रञ्जिताजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
आजकल के गर्दै हुनुहुन्छ?
आजकल त्यही हो, हल्का फुल्का रेकर्डिङ प्रोग्राम।
अनि प्रोग्रामहरू कतिको पाइराख्नु भएको छ आजकल?
प्रोग्रामहरू ठिकै पाइरहेको छु, महिनामा त्यस्तै 3-4 वटा हुन्छ।
तपाईँ कहिलेदेखि यो फिल्डमा हुनुहुन्छ?
भइसक्यो लगभग 12देखि 13 वर्षसम्म, 13 वर्ष पुग्यो भनौँ।
12-13 वर्ष स्ट्रगल भनौँ न, होइन?
12-13 वर्ष, हजुर हजुर।
अहिलेसम्म स्ट्रगल नै गरिराख्नु भएको छ?
हजुर, स्ट्रगल नै भन्नु पऱ्यो। अब जबसम्म अडियन्सले होइन चिन्नुहुन्न तबसम्म स्ट्रगलै भन्नुपर्छ।
तपाईँलाई गीत गाउँछु भन्ने चाहिँ कसरी सोच आयो?
गीत गाउँछु भन्ने सोच कसरी आयो भन्दाखेरि जबदेखि बुझ्ने भएँ होइन,
हजुर।
तबदेखि नै गीतमा मेरो इन्ट्रेस्ट, बुझे पनि नबुझे पनि त्यो बच्चादेखि नै म गाउँथेँ।
भनौँ अर्काको गीत सुनेर तपाईँलाई पनि गीत गाउन मन लाग्ने।
हजुर हजुर। अनि रेडियोहरू सुन्थेँ, अनि रेडियोहरू सुनेर गुनगुनाउँदै गर्दा अब फ्यामिलीहरूबाट सपोर्ट मिल्यो होइन।
हजुर हजुर।
अनि स्कुलहरूमा भाग लिय भन्न थाल्नुभयो फ्यामिलीहरूले, अनि टिचरहरूले पनि गीत गाउन लगाउनुहुन्थ्यो। अनि त्यो टाइममा गीत गाउँदाखेरि अब सबैको प्रेरणा पाइयो भनौँ। अनि त्यसपछि यही फिल्डमा लाग्छु भनेर एउटा सोच बनाएँ बच्चादेखि नै भनौँ।
हजुर। हजुर।
अब प्रोफेसनल्ली स्टुडियोमा अब रेकर्ड गर्न थालेको, गाउन थालेको चाहिँ त्यही हो, 12-13 वर्ष भयो।
कस्तो खालको गीत गाउन मन पराउनुहुन्छ या कस्तो खालको गीत गाउँदै आउनुभएको छ या कस्तो खालको गीत गाउन रुचाउनुहुन्छ तपाईँ?
अहिलेसम्म त भनौँ सबै खालको गीतहरू निभाउने कोसिस गरेको छु होइन।
हजुर।
जस्तो खालको गीतहरू आउँछ होइन प्रोफेसनल्ली, अब त्यही टाइपले त्यस्तै खालको गीत अब जे होस् गीतलाई न्याय दिएर गाउने कोसिस गरेको छु होइन।
हजुर।
पर्सनली मलाई मनपर्ने चाहिँ हल्का सेमी क्लासिकल फ्लेभरको गीतहरू हुन्छ नि।
तपाईँले गाउनुभएको एउटा गीत थोरै दुई लाइन गाएर सुनाइदिनुहोस् न।
भुन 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 लौ भुन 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 भमरा पछि अघि र पछि भमरा पछि अघि र पछि म यता जाउँ कि उता लौ भन्न नसकी, अरे यता जाउँ कि उता लौ भन्न नसकी, भुन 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 भुन। यस्तै।
निकै रमाइलो गीत रहेछ।
हजुर।
तपाईँलाई पहिलोचोटि ब्रेक कसले दिनुभएको थियो?
मलाई चाहिँ एकजना दाइ हुनुहुन्छ विष्णुबहादुर तामाङ भन्ने होइन, उहाँले चाहिँ मलाई फर्स्ट ब्रेक दिनुभएको थियो आजभन्दा लगभग 13 वर्ष,
हजुर। भनौँ करियरको स्टार्टिङमै।
12, हजुर हजुर, करियरको स्टार्टिङमा नै उहाँले चाहिँ मलाई ब्रेक दिनुभएको थियो। 13 वर्ष भयो।
तपाईँको साङ्गीतिक क्षेत्रको यहाँसम्मको यात्रामा अहिलेसम्म बिर्सन नसक्ने त्यस्तो कुनै क्षण, रमाइलो क्षण या तिता मिठा कुनै त्यस्तो क्षण छ अहिलेसम्म, जस्तै स्टेजमा होस् या बाहिर रेकर्डिङमा होस् या अरू कहीँ पनि?
हजुर हजुर। त्यस्तो क्षणहरू त धेरै नै छ होइन। एकचोटि म जस फर्स्ट म जुन फर्स्ट रेकर्ड गर्न म स्टुडियोमा पसेँ होइन, मलाई त्यो स्टुडियोको अब बारे केही पनि नलेज नै थिएन।
हजुर।
अब कसरी मतलब कसरी गाउने होइन, अब के अब स्टेजमा त माइक समाएर गाइरहेको हो नर्मल्ली होइन, अनि स्टुडियोभित्र गाउने तरिका थाहा थिएन। अब ठ्याक्क हेडफोन लाएर होइन गाइरहेको देखिएको त थियो, तर मैले चाहिँ कस्तो भयो भने अब म
हजुर। भन्न खोज्नुभएको आफैले हेडफोन लगाएर गीत गाउँदा रमाइलो लाग्यो पहिलोचोटि।
हजुर रमाइलो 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 लाग्यो। त्यो बेलामा एउटा सानो घटना पनि घटेको छ, जस्तो रमाइलो घटना भनौँ होइन।
हजुर।
गाउने क्रममा चाहिँ कस्तो भने अब टेक लिने क्रममा बाहिरबाट अब त्यो टेक लिँदाखेरि अब केही कारणवश त्यहाँ चाहिँ साउन्ड काटिन पुगेछ होइन।
हजुर। हजुर हजुर।
अब मैले सुनिरहेको थिइनँ। मलाई चाहिँ कस्तो भयो भने अब स्टुडियोको ढोका चाहिँ थोरै मैले खुला राखेको थिएँ होइन, त्यहाँ के सायद के काम भइरहेको थियो होला उहाँहरूले होइन।
हजुर।
अनि त्यसैले म स्टुडियोको ढोका चाहिँ खुला राखेको थिएँ, अनि बाहिरको साउन्ड आइरहेको रहेछ कि बाहिर बजेको गीतको साउन्ड आइरहेको रहेछ।
हजुर। हजुर।
म चाहिँ फेरि अब टेक लिन लाग्नुभयो भने त त्यो हेडफोन लाउँदै फेरि गाउने के, अब बाहिरबाट उहाँहरूले रेकर्ड गरिराख्नु भएको छ भनेर सोचेर के।
हजुर। हजुर। हजुर हजुर।
अनि पछि उहाँहरूले थाहा पाउनु भएछ, मलाई एकदमै एकदम उहाँहरूले मतलब त्यो कुराले जिस्काइरहनु भयो, अझै पनि जिस्काउनुहुन्छ दाइहरूले होइन। त्यो हजुर, त्यो बेलामा चाहिँ मलाई त्यो बेला चाहिँ मलाई आफैलाई एकदमै लाज पनि लागेको होइन, अहिले सम्झिँदा चाहिँ रमाइलो लाग्छ कि त्यो क्षण त्यस्तो।
लाज लाग्यो त्यति बेला थाहा नहुँदा, मतलब त्यो लाजको क्षण पनि रमाइलो क्षण बन्यो।
हजुर हजुर हजुर।
आउने गीतहरूमध्ये तपाईँले जुन गीत अब ल्याउँदै हुनुहुन्छ होइन, त्यो मध्येबाट एउटा गीत सुनाइदिनुहोस् न।
सुनिँदैन सुनेर थुनिँदैन थुनेर, सुनिँदैन सुनेर थुनिँदैन थुनेर, कोमल माया यो थुनिँदैन थुनेर, यो चाहनाको डोरी कस्तो, के इन्द्रेणीको डोरी जस्तो, मनले चाहेको सुनिँदैन सुनेर, कोमल माया यो थुनिँदैन थुनेर।
निकै रमाइलो शब्द रहेछ, निकै मजेदार रहेछ, गीत पनि राम्रो लाग्यो मलाई पनि।
हजुर, धन्यवाद।
यो गीत चाहिँ सायद अब तपाईँलाई चल्छ पनि होला अगाडि गएर यो गीत, दर्शकहरूले पनि मन पराउनुहुन्छ होला, मलाई पनि सुनेर त्यस्तै लाग्यो।
हजुर, हेरौँ अब। हजुर हजुर।
तपाईँ सङ्गीत बाहेक अरू के गर्नुहुन्छ?
सङ्गीत बाहेक त्यही हो, पुरै अब म्युजिकमै छु म होइन, म्युजिकमै रमाउँछु।
हजुर
त्यो बाहेक म अरू सोच्न पनि सक्दिनँ होइन, अरू गर्न मतलब मन पनि लाग्दैन।
हजुर हजुर
त्यही हो, गाउनु बाहेक भन्दा बरु हुन्छ होइन, गाउनु बाहेक म लिरिक्स पनि लेख्छु होइन, कम्पोज पनि गर्छु।
हजुर हजुर
विशेष चाहिँ आफ्नो लागि गरिरहेको छु अहिले चाहिँ होइन।
हजुर
अनि त्यही नै हो, हल्का फुल्का यसो बाजाहरू पनि बजाउँछु।
हजुर।
त्यही नै हो।
सङ्गीत क्षेत्रमा लागेपछि अलिअलि बाजाहरू त बजाउनै पर्यो,
हजुर हजुर, अब प्रोग्राम त छँदैछ, अब प्रोग्राम।
नसिकिकन आउन पनि स्ट्रगल गर्न धेरै गाह्रो पनि हुन्छ होइन।
हजुर, अनि प्रोग्राम छँदैछ, प्रोग्राम गर्छु, त्यही नै हो, यही भन्न चाहन्छु।
यो क्षेत्रमा नयाँ आउनेहरूको लागि केही भन्न चाहनुहुन्छ?
यो क्षेत्रमा आउने नयाँहरूको लागि पनि त्यही हो, कम्पिटिसनको होइन जमाना छ।
हजुर
धेरै अहिले धेरै अब भनौँ फेसिलिटीहरू धेरै भएर पनि हो कि होइन, सिङ्गरहरू 101 हुनुहुन्छ होइन।
हजुर हजुर।
त्यही भएर सिकेर आउनुहोस्, खारिएर आउनु, माझिएर आउनुहोस् होइन, हतार नगर्नुहोस् भन्न चाहन्छु, त्यही नै हो।
धन्यवाद सञ्जिता दिदी यहाँलाई।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।